प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको बप्तिस्मा। पहिलो कोरिन्थी 12:13। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रीक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। परिचय। आज धेरै विश्वासीहरूले पवित्र आत्माको बप्तिस्माको विषयमा जान्न र बुझ्न खोजेको तर राम्ररी बुझ्न नसकेको विषय हो। तर बाइबलले यसलाई खास गरी एक आध्यात्मिक यथार्थको रूपमा प्रस्तुत गरेको छ, जुन विश्वास गर्ने हरेक विश्वासीको जीवनमा यो कुरा हुनु पर्दछ। पहिलो नम्बर, पवित्र आत्माको बप्तिस्मा भनेको के हो त? यसलाई हामीले संक्षेपमा यसरी बुझ्न सकिन्छ। यो एउटा आत्मिक घटना हो, जुन घटनाद्वारा विश्वास गर्ने व्यक्ति ख्रीष्टको शरीरमा सामेल भएको हुन्छ अथवा एक भएको हुन्छ। यो आत्माद्वारा हुने कार्य हो। पवित्र आत्माले ख्रीष्टलाई विश्वास गर्नेहरूलाई ख्रीष्टसँग एकता दिलाउँछ। यो पछि हुने छुट्टै अनुभव होइन, तर उद्धारको समयमा हुने आत्मिक बप्तिस्मा हो। दोस्रो नम्बर, एउटै आत्मा र एउटै शरीर भन्ने कुरा चाहिँ ख्रीष्टको विश्वव्यापी मण्डली भनेर हामीले बुझ्नु पर्दछ। जाति, भाषा र सामाजिक अवस्था जे भए पनि पवित्र आत्माको बप्तिस्माबाट हामी सबै एउटै परिवारमा प्रवेश गरेका हुन्छौँ। यसले मण्डलीमा विभाजन होइन, भाइचारा सिकाउँछ। कोही ठुलो, कोही सानो, उच्च र निच्च भन्ने हुँदैन। हाम्रो पहिचान ख्रीष्टमा समान हुन्छ। तेस्रो नम्बर, पवित्र आत्माको बप्तिस्मा विश्वास गर्नेहरू सबैको लागि हो। पवित्र आत्माको बप्तिस्मा कुनै विशेष वर्गको अनुभव र अभिषेकको अनुभवको लागि होइन। यो कुनै चमत्कारिक शक्ति अनुभव गर्नुभन्दा पहिले सबै विश्वासीहरूमा हुने कुरा हो। पवित्र आत्माले भरिनु र पवित्र आत्माको बप्तिस्मा फरक कुरा हो। पवित्र आत्माको भरिपुरी पटक पटक हुने कुरा हो भने पवित्र आत्माको बप्तिस्मा चाहिँ एक पटक हुने कुरा हो। चौथो नम्बर, पवित्र आत्माले तृप्त पार्नु। पवित्र आत्माको बप्तिस्मा भनेको भावनात्मक अनुभव मात्र होइन, भित्रबाट आत्मिक जीवनको लागि ताजा स्रोत पाउनु हो। आत्माले हामीलाई थकाई, निराशा र पापसँगको सङ्घर्षमा बल दिन्छ। येशूले यूहन्ना 4:14 भन्नुभयो, मैले दिने पानी पिउने फेरि कहिल्यै तिर्खाउने छैन। हो, यही हो पवित्र आत्माको बप्तिस्मा, जो लिइसकेपछि तृप्त हुनेछ। पवित्र आत्माको बप्तिस्माले वरदानहरूलाई प्रयोग गर्ने सामर्थ्य पनि दिँदछ। निष्कर्षमा पवित्र आत्माको बप्तिस्माको आत्मिक परिवर्तन हो। यसबाट मात्रै ख्रीष्टको शरीरमा एक हुन्छौँ, आत्मिक रूपमा तृप्त हुन्छौँ र एक आपसमा एकताबद्ध र उत्तरदायी हुन्छौँ। त्यसैले प्रिय श्रोतावृन्द, हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ भने पानीको मात्र होइन, पवित्र आत्माको बप्तिस्मा हुनु आवश्यक छ। अन्यथा हाम्रो आत्मिक जीवन परिवर्तन हुन सक्दैन। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।